बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा आज राष्ट्रिय सभाका 3 जना सदस्य मनोनित गर्नुभएको छ। 3 सदस्यको मनोनयन लगत्तै नेपाली कंग्रेसले भने राष्ट्रपतिले संवैधानिक दायरा मिचेको आरोप लगाएको छ। आज हामीसँग यो सम्बन्धी समाचार छ।
अदालतको मानहानि सम्बन्धी मुद्दा खेपिरहनुभएका चिकित्सक गोविन्द केसीले सर्वोच्च अदालतले जबरजस्ती पेशी तोक्न खोजेको भन्दै तारिख लिन अस्वीकार गर्नुभएको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेल समाचार लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा राष्ट्रियसभा सदस्यमा 3 जना मनोनित, संवैधानिक दायरा मिचिएको काङ्ग्रेसको भनाई, राष्ट्रपतिले राजनीति गरेको कानुनविदको तर्क।
हिजो शेरबहादुर देउवाको सिफारिसलाई नगरिदिने, आजको चाहिँ सरकारले सिफारिस गर्दा तुरुन्त तुरुन्तै गर्ने भनेको राष्ट्रपतिको संस्थागत रूपमा एउटा चाहिँ इन्स्टिट्युसनलाई विकास गर्नुपर्ने अवस्था कतै चाहिँ ठेस लागेको हो कि।
सर्वोच्चले जबरजस्ती पेशी तोकेको भन्दै डाक्टर गोविन्द केसीद्वारा तारिख अस्वीकार। प्रधानन्यायाधीश पराजुलीको नागरिकता रद्द गर्न माग गर्दै काठमाडौँ जिल्ला प्रशासनमा निवेदन दर्ता। अधिकांश स्थानीय तहमा अझै न्यायिक समिति गठन हुन सकेनन्। अधिकार स्पष्ट नहुँदा गठन भएका न्यायिक समिति समेत निष्प्रभावी। सिरियामा विद्रोही नियन्त्रित पूर्वी घोउटामा सेनाको हवाई आक्रमण, 100भन्दा बढीको मृत्यु, मानवीय सङ्कट बढेको राष्ट्रसङ्घको भनाई। र महिला भलिबलमा सधैँ एउटै टिम र अनुहारका खेलाडी बीच मात्रै प्रतिस्पर्धा, क्षमतावान र उदयमान खेलाडी क्षमता प्रदर्शन गर्ने अवसरबाट वञ्चित।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा आज गरेको मनोनयन विवादमा परेको छ। राष्ट्रपति भण्डारीले आज बिहान मन्त्री परिषदले सिफारिस गरे लगत्तै युवराज खतिवडा, विमला पौडेल राई र रामनारायण विडारीलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले अघिल्लो सरकारको सिफारिस रोकेर नयाँ सरकारले सिफारिस गरेकै दिन सदस्य मनोनित गरेपछि प्रक्रिया विवादमा तानिएको हो। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले कृष्णप्रसाद पौड्याल, चाँदनी जोशी र गोपाल बस्नेतको नाम राष्ट्रपति समक्ष माघ 26 गते सिफारिस गरेको थियो, तर राष्ट्रपतिले उक्त सिफारिसलाई परामर्श गर्न भन्दै रोक्नु भएको थियो। लगत्तै फागुन 3 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको नयाँ सरकारले अघिल्लो सिफारिस बदर गरेको थियो। राष्ट्रपतिले 3 सदस्य मनोनयन गरेसँगै राष्ट्रिय सभाले पूर्णता भने पाएको छ। 59 सदस्य रहने राष्ट्रिय सभामा 56 जना सदस्यका लागि माघ 24मा निर्वाचन भएको थियो। राष्ट्रिय सभामा 3 सदस्यको मनोनयन गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक दायरा मिचेको आरोप नेपाली कंग्रेसले लगाएको छ। पार्टी कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले अघिल्लो सरकारको सिफारिस थन्क्याउनु र अहिले सिफारिस हुन साथ नियुक्त गर्नु संवैधानिक नभएको बताउनुभयो। सरकारका एकै प्रकृतिका निर्णयलाई राष्ट्रपतिले फरक चस्माबाट हेरेको शर्माको भनाइ छ।
स्थानीय प्रदेश र केन्द्रको निर्वाचन र राष्ट्रिय सभा समेतको निर्वाचन गराएको सरकारले तीनजनाको मनोनयनलाई अधुरो राख्न मिल्दैन थियो। त्यसकारण संविधानमा त्यो निर्णय भएको थियो। संविधानको संरक्षकको रूपमा भूमिका संविधानले दिएको सम्माननीय राष्ट्रपतिज्यू जस्तो संस्थाबाट त्यो कार्यान्वयन सिफारिसलाई स्वीकार गर्ने सन्दर्भमा गरिएको ढिलाइप्रति पनि नेपाली काङ्ग्रेस पार्टीको गम्भीर असहमति, गम्भीर विमति, गम्भीर आपत्ति शब्द पनि म उल्लेख गर्न चाहन्छु। एउटा सरकारलाई एउटा चस्माले हेर्ने र अर्को सरकारलाई अर्को चस्माले हेर्ने खालको सन्देश गएको हो कि भन्ने कुरा अहिलेको निर्णयबाट अभिव्यक्त भएको हाम्रो ठहर छ।
दुई साता अघि सत्ता छाड्ने बेलामा शेरबहादुर देउवा नेतृत्वको सरकारले राष्ट्रिय सभा सदस्यमा गरेको सिफारिस राष्ट्रपतिले थन्क्याउनु भएको थियो। शर्माले सरकारका काम कारवाही हेरेर पार्टीको भावी रणनीति बनाउने पनि प्रश्न पार्नुभयो। यसैबीच नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघले राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै आज काठमाडौँको भ्रिकुटी मण्डपमा विरोध प्रदर्शन गरेको छ। यसैबीच राष्ट्रिय सभा सदस्य मनोनयन प्रक्रियामा राष्ट्रपतिले संवैधानिक भूमिका निर्वाह गर्न नसकेको कानूनविदहरूले प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभामा शेरबहादुर देउवा नेतृत्वको सरकारले सिफारिस गरेका 3 सदस्यबारे मौन बस्नु र नयाँ सरकारको सिफारिसलाई तत्काल स्वीकृति गर्नुले राष्ट्रपतिले राजनीति गर्न खोजेको देखिएको कानूनविदहरूको भनाइ छ। संवैधानिक कानूनका जानकार चन्द्रकान्त गेवालीले संवैधानिक राष्ट्रपतिले बिना कारण सरकारको सिफारिसलाई स्वीकृत गर्न नमिल्ने बताउनु भएको छ। यस्तै अर्का कानुनविद विपिन अधिकारीले पनि देउवा नेतृत्वको सरकारले गरेको निर्णय गलत नै भए पनि त्यसलाई अस्वीकार गर्नु राष्ट्रपतिको गलत निर्णय भएको बताउनु भयो।
पहिलाकै सरकारले नै राष्ट्रिय सभाको कम्प्लिट गर्नुपर्ने अवस्था थियो। त्यो नभइसके पछाडि सरकार त फेरि पदमुक्त भयो, फेरि अर्को सरकार नियुक्ति भएको अवस्था देखिन्छ। आखिर चाहिँ राष्ट्रिय सभा त कम्प्लिट गर्नुपर्ने अवस्था छ। राष्ट्रिय सभा कम्प्लिट नभइकन सङ्घीय संसदको अधिवेशन आह्वान गर्नलाई पनि कम्प्लिट हुँदैन। त्यसै कारणले पनि अहिलेको सरकारले त्यो कम्प्लिट नभएको जुन राष्ट्रिय सभा छ 3 जनालाई सिफारिस गरेको छ, अहिलेको सरकारले जुन सिफारिस गरेको देनेन्देर नै तत्कालै चाहिँ राष्ट्रपतिले नियुक्ति गर्नुभएको छ। यो कहीँ कतै राष्ट्रपतिले पनि कतै राजनीति गर्नु भएन त भन्ने प्रश्न पनि उठेको छ। राजनीति चाहिँ राष्ट्रपतिले गर्दैन। राष्ट्रपति चाहिँ संवैधानिक राष्ट्रपति हो। उसले संविधानको संरक्षक र पालक भावनाले उहाँले संविधानको पालन र संरक्षण गर्ने नाताले केवल संविधान सम्मत गरौँ भन्नसम्म उहाँले थ्रेट गर्ने, सचेत गराउन सक्ने क्षमता राख्नुहुन्छ। तर सरकारले दिएको एक्जिक्युटिभ पावर प्रयोग गर्ने भनेको जनताको सोर्स अफ पावर र स्टेट अथोरिटी प्रयोग गर्ने अन्तिम रेसोर्ट भनेको सरकार नै हो। सरकारले जे निर्णय गर्छ त्यसलाई संविधान सम्मत छ भने त्यसलाई देनेन देर नै त्यसलाई रेटिफाई गर्ने, अनुमोदन गर्ने या पास गर्ने या नियुक्ति गर्ने काम राष्ट्रपतिको हो। तर अहिलेको अवस्थामा दुईटा चाहिँ घटनालाई हेर्दाखेरि हिजो शेरबहादुर देउवाको सिफारिसलाई नगरिदिने, आजको चाहिँ सरकारले सिफारिस गर्दा तुरुन्त तुरुन्तै गर्ने भनेको राष्ट्रपतिको संस्थागत रूपमा एउटा चाहिँ इन्स्टिट्युसनलाई विकास गर्नुपर्ने अवस्था कतै चाहिँ ठेस लागेको हो कि भन्ने भन्न सकिन्छ।
त्यही राष्ट्रपतिले ढिलाइ गर्नुभयो, उहाँले हुन्छ पनि भन्नु भएन, हुँदैन पनि भन्नु भएन, तर उहाँले जुन ढिलाइ गर्नुभयो त्यसको परिणाम हुँदैनमा गयो। त त्यो भनेको राष्ट्रपतिले अलिकति आफ्नो शक्ति प्रवर्धन गर्नुभयो जुन संविधानले दिएको छैन।
अदालतको मानहानि सम्बन्धी मुद्दा खेपिरहनुभएका चिकित्सक गोविन्द केसीले सर्वोच्च अदालतले जबरजस्ती पेशीको समय दिन खोजेको भन्दै तारिख लिन अस्वीकार गर्नुभएको छ। साधारण तारिखका लागि सर्वोच्च अदालत पुग्नुभएका केसीले अदालतले जबरजस्ती यही 13 गतेदेखि 18 भित्रमा पेशीको समय दिने भनेपछि तारिख लिन अस्वीकार गरेको बताउनुभयो। प्रधान न्यायाधीश गोपाल पराजुली पदमा रहेसम्म न्याय नपाइने भन्दै केसीले सहमति बिना जबरजस्ती दिन खोजिएको पेशीको मिति नलिने भन्दै सर्वोच्चबाट बाहिरिनु भएको थियो। यसैबीच चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै आउनुभएका डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीले गैर कानुनी रूपमा लिएका नागरिकता रद्द गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दर्ता गराउनु भएको छ।
प्रधान न्यायाधीश जस्तो मान्छेले चाहिँ चार चारवटा चाहिँ नागरिकता लिएको देखिन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि हामीले उनले गैर कानुनी तरिकाले लिएको नागरिकता त रद्द गरी पाऊँ।
डाक्टर केसीले आफू र समर्थकहरूलाई टेलिफोन मार्फत धम्की आएको भन्दै सुरक्षाको प्रत्याभूति गराउन समेत माग गर्नुभएको छ। डाक्टर केसीले निवेदन दर्ता गर्दै जिल्ला प्रशासन कार्यालय बाहिर नाराबाजी गरेका उनका समर्थकलाई प्रहरीले केही बेर नियन्त्रणमा लिएको थियो। जिल्ला प्रशासन कार्यालयले नागरिकता रद्द गर्ने विषयमा कानुन अध्ययन गरेपछि मात्रै कसरी अगाडि बढ्ने भन्ने निष्कर्ष निकालिने बताएको छ। यसैबीच केसी विरुद्ध काठमाडौँ नेसनल मेडिकल कलेजका सञ्चालक डाक्टर जैनुद्दिन अन्सारीले दर्ता गर्नुभएको अदालतको अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाफ समेत अदालतमा पेश गर्नुभएको छ। केसीले यो मुद्दाको तारिख भने 15 गतेका लागि बुझ्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले माओवादी बीच 7 बुँदे सहमतिपछि पार्टी एक भइसकेको बताउनु भएको छ। प्रेस सेन्टर र प्रेस चौतारी चितवनले आज भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्नुहुँदै अध्यक्ष दाहालले हिजो दुवै अध्यक्षबीच भएको 7 बुँदे सहमतिले पार्टी एक भइसके पनि एकताको औपचारिक घोषणा गर्न केही समय लाग्ने बताउनु भएको छ।
अब लिगल अर्थमा त निर्वाचन आयोगमा गएर नयाँ पार्टी दर्ता नगरेसम्म वैधानिक अर्थमा त भन्न सकिँदैन। सैद्धान्तिक राजनीति र व्यवहारिक अर्थमा हामी नेपाल कम्युनिस्ट पार्टी भइसक्यो।
उहाँले पार्टीको महाधिवेशन 5 वर्षमा नभई 1-1.5 वर्षमा नै गर्ने योजना रहेको पनि उल्लेख गर्नुभयो। पार्टी एकताको लागि बनेको कार्यदलले आन्तरिक विधान बुझाएसँगै नयाँ पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने र पुरानो केन्द्रीय समिति विघटन गरी नयाँ समिति बन्ने समेत अध्यक्ष दाहालले जानकारी दिनुभयो। नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरणको लागि 7 बुँदे प्रारम्भिक अवधारणा पत्रमा सहमति भएसँगै सकेसम्म फागुनभित्र नभए चैत पहिलो सातासम्म एकता गर्ने गरी दुवै पार्टीले गृहकार्य थालेका छन्। पार्टी सैद्धान्तिक र साङ्गठनिक व्यवस्थापनको लागि दुई छुट्टा छुट्टै समिति क्रियाशील छन्।
4 महिना अघि चुनावी तालमेल गरी पार्टी एकीकरणसम्म पुग्ने सहमति गरेका दुवै दलले सोमबार एकताका लागि 7 बुँदे आधार तय गरेका हुन्। पार्टी एकता संयोजन समितिमा भएको सहमतिलाई दुवै पार्टीको केन्द्रीय कमिटीबाट अनुमोदन गरेपछि निर्वाचन आयोगमा एउटै पार्टीको दर्ताको प्रक्रिया सुरु हुनेछ। फागुन 21 गते संसद अधिवेशन सुरु हुनु अघि एउटै पार्टीका सांसदको हैसियतमा शपथ लिने गरी तयारी गर्ने नेताहरूको भनाइ छ।
व्यवस्थापन सम्बन्धी कार्यदल र एउटा चाहिँ सङ्गठनात्मक व्यवस्थापन सम्बन्धी कार्यदल, ती कार्यदलहरूलाई छिटोभन्दा छिटो आफ्ना कामहरू अगाडि बढाउनेछन्। संसद अधिवेशन सुरु भइसकेपछि 25 गते राष्ट्रपतिको निर्वाचन र लगत्तै सभामुखको निर्वाचन पछि सम्भवतः हामीले फागुनको अन्तिम या चैतको पहिलो हप्तामा एउटा बृहत कार्यक्रमसहित यो एकताको घोषणा गर्छौँ।
शपथ ग्रहणको दिन यो संसदको प्रतिनिधि सभाको शपथ ग्रहण गर्न जाँदा नै हामी एउटै पार्टी भएर एउटै संसदीय दल भएर जाउँ भन्ने हाम्रो कोसिस हुन्छ। त्यो भएन भने पनि मनोविज्ञानमा हामी एउटै भइसक्यौँ। भौतिक हिसाबले केही दिन लाग्न सक्छ, त्यति मात्रै हो।
सहमति अनुसार महाधिवेशन अघि दुवै पार्टीका नेता तथा कार्यकर्ताहरूको व्यवस्थापन र सैद्धान्तिक विषयमा सहमतिको वातावरण बनाउन दुई कार्यदलले गृह कार्य गर्नेछन्।
अन्तरिम राजनीतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार पारी सोही अनुसार एकीकृत पार्टी सञ्चालन गरिनेछ।
एकता संयोजन समितिमा एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने, पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद र लेनिनवाद राख्ने सहमति भइसकेको छ। यस्तै दुवै दलले जनताको बहुदलीय जनवाद र माओवाद तथा 21औं शताब्दीको जनवादलाई महाधिवेशनसम्म छलफलमा लैजान सहमत भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
अब जनताका आवाज हामीले आज काठमाडौँ, कैलाली र सङ्खुवासभाका सर्वसाधारणलाई सोधेका छौँ, एमाले र माओवादी केन्द्रको एकताबाट के अपेक्षा गर्नुभएको छ, हेर उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सबै पार्टी आफ्नो ठाउँमा मिलेर देशको विकास जसरी हुन्छ त्यसरी गर्नुपर्छ भन्ने मान्यता राख्छौँ।
लोकतन्त्रमा पार्टी फुट्नुभन्दा जुट्नु राम्रो पक्ष हो, यसको लोकतन्त्रको राम्रो पक्ष मान्न सकिन्छ।
अब उहाँहरूले आर्थिक विकासमा जोड्नुहुनेछ र समृद्धिको ढोका, समृद्धिको तर्फ उहाँहरू लाग्नुहुनेछ भन्ने अपेक्षा हामी सबैले गरेका छौँ।
एउटा स्थिर सरकारको अपेक्षा गर्न सकिन्छ। अनि अर्को के भन्छ, रोजगारीको अवसरको लागि पनि एउटा त्यो अपेक्षा छ।
एउटा पार्टीभित्र अनेकन पार्टीहरूको गुट बनिरहेको बेला फेरि दुईटा पार्टी मिसिनुले यसले सही अर्थ चाहिँ देला जस्तो छैन।
समृद्धि, एउटा रोजगार अनि अर्को दिगो विकास।
यही देशमा सरकारले एउटा स्थान दिन्छ, हामी विदेश पलायन हुनु पर्दैन भन्ने हाम्रो एउटा एक्सपेक्ट।
राजनीति वैचारिक बहस भन्दा पनि एउटा पदीय चाहिँ भागभन्डा, पदीय चाहिँ आफ्नो उसको लागि सेक्योरको निम्ति मात्रै गर्न खोजेको छ। यसले जनतालाई चाहिँ गर्ने अलिकति अपेक्षा गरे अनुसारको देखिँदैन।
यो सरकारले मेन केमा फोकस गर्नु पर्यो भन्दाखेरि हाइड्रोपावर सेक्टर, हाम्रो देशमा भएका खनिज पदार्थहरू टन्नै छन्, त्यसलाई युटिलाइज गर्न सक्नु पर्यो।
अबको शिक्षा प्रणाली नलेज बेस भन्दा पनि स्किल बेस हुनपर्छ।
सबभन्दा पहिलो त भ्रष्टाचारलाई निवारण गर्नुपर्छ।
साँच्चैको परिवर्तन भएर त्यो अनुभूति मैले प्रत्यक्ष गर्न पाएँ भन्ने कुराको अनुभूति चाहिँ नेपाली जनताले गर्न पाउनुपर्छ।
पटक पटक चाहिँ सरकार चाहिँ फेरिने काम नहोस्, यसरी 5 वर्ष चाहिँ सरकार चलाओस् भन्ने हामी जनताको अपेक्षा छ।
सत्ताको लागि उनीहरू एक भएको छ। अब जनतालाई कहाँसम्म उहाँहरूले खुसी पार्न सक्नुहुन्छ? उहाँहरूले कुर्सी मात्रै ओगट्ने हो कि?
अधिकांश स्थानीय तहमा अहिलेसम्म न्यायिक समिति गठन हुन सकेको छैन। कानुनका जानकार कर्मचारीको अभाव र स्थानीय तहको न्यायिक अधिकारबारे प्रष्ट व्याख्या नहुँदा गठन भएका न्यायिक समितिले समेत काम गर्न सकेका छैनन्। स्थानीय तहको संरचना तयार भए पनि न्यायिक समितिले काम गर्न नसक्दा न्यायिक प्रक्रियाका लागि सर्वसाधारणले जिल्ला अदालत धाउनुपर्ने बाध्यता कायमै छ।
संविधानको धारा 217 मा स्थानीय तह निर्वाचन सम्पन्न भएको 15 दिनभित्र स्थानीय कार्यपालिकासँगै न्यायिक समिति गठन हुनुपर्ने व्यवस्था छ। न्यायिक समितिलाई स्थानीय तहमा बाँध, कुलो, पोखरी, पानीको बाँडफाँड, बाटो निकास मिचेको, चरन, घाँस दाउरा लगायत विवाद निरूपण गर्ने अधिकार संविधानले दिएको छ।
स्थानीय स्तरका विवादमा न्यायका लागि जिल्लासम्म धाउनु नपरोस् भन्ने उद्देश्य भए पनि अधिकांश स्थानीय तहले उपाध्यक्ष तथा उपप्रमुखको संयोजकत्वमा गठन हुने न्यायिक समिति बनाउन सकेका छैनन्।
निर्वाचित भएर आइसक्दाखेरि हामीले यो न्यायिक समिति गठन गर्ने भन्दा नि अरू नीति नियमका कुराहरूलाई अगाडि बढाउने क्रममा हामी लागि पऱ्यौँ। त्यसको कारणले यो न्यायिक समिति चाहिँ गठन गर्न त्यो बेला सम्भव भएन।
न्यायिक समिति गठन गर्नुपर्ने भनिए पनि अधिकारको प्रयोग, विवाद दर्ता तथा मेलमिलाप कसरी हुन्छ भन्ने स्पष्ट नहुँदा गठन भएका समितिले पनि प्रभावकारी काम गर्न सकेका छैनन्। तर गठन भएका कुनै समितिले भने विवाद निरूपणको प्रयास थालेका छन्।
पहिलेदेखि जग्गा मिचिएर घर बनेका केस आउँछन्, त्यो मिलाउन सक्ने हामीले मिलाएर गएका छौँ।
समिति प्रभावकारी नदेखिएपछि कानुन निर्माण र क्षमता अभिवृद्धिका लागि प्रक्रिया अघि बढाइएको सरकारको भनाइ छ। तर कर्मचारी पठाउने विषयमा भने अझै टुङ्गो लाग्न सकेको छैन।
प्रत्येक स्थानीय तहमा अब के देखिन्छ भने कानुन तथा विधान चाहिँ शाखा अथवा इकाइ अथवा महाशाखा स्थिति हेरेर चाहिने, त्यहाँ यस्तो कर्मचारी कानुन पढेकै कर्मचारी चाहिने। अहिले स्थानीय तहमा भनेको मौजुदा कर्मचारीहरू चाहिँ यो कानुनी विषयमा विज्ञ कर्मचारीहरू हामीसित नभएको हुनाले हामी चाहिँ अहिले स्थानीय तहको सङ्गठन संरचनामा त्यो प्रावधान राखेपछि त्यो शाखाले न्यायिक समितिको चाहिँ एउटा सम्पर्क शाखाको रूपमा काम पनि गर्ने अनि बल्ल यी कुराहरू अगाडि जाने स्थिति हुन्छ।
नागरिकलाई सिंहदरबारको अधिकार घर दैलोमा पुगेको अनुभूति दिन न्यायिक समितिलाई जति सके छिटो प्रभावकारी बनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुइटेलका साथ युवराज आचार्य, काठमाडौँ।
सातवटै प्रदेशमा प्रदेश सरकार बनेसँगै पहिलो क्याबिनेटबाट महत्त्वाकांक्षी निर्णयहरू भएका छन्। कुनै प्रदेशले राजनैतिक निर्णयहरू गरेका छन् भने कुनैले आर्थिक तथा सामाजिक विकासका निर्णय गरेका छन्।
प्रदेश नम्बर 1 को सरकार गठनसँगै फागुन 3 गते बसेको मन्त्रिपरिषद बैठकले शहीद तथा राजनीतिज्ञको भूमिलाई नमुना गाउँ बनाउने निर्णय गरेको थियो। तर नमुना बस्तीका लागि लाग्ने खर्च तथा प्राविधिक तयारी भने छैन। प्रदेश नम्बर 2 को मन्त्रिपरिषदले मधेस आन्दोलनका शहीद परिवारका एकजनालाई रोजगारी दिने, घाइतेहरूको पहिचान गरी परिचय पत्र उपलब्ध गराउने निर्णय गरेको छ। प्रदेश नम्बर 3 को पहिलो मन्त्रिपरिषदको बैठकले आन्दोलनका घाइते तथा अपाङ्गहरूप्रति सहानुभूति प्रस्ताव पास गर्यो। अन्य औपचारिक निर्णय नगरे पनि प्रदेश प्रमुखले नारायणघाट मुगलिङ सडक खण्डको निरीक्षण गरी समयमै काम नगरे कारवाही गर्ने चेतावनी दिनुभयो।
शहीदहरूप्रति श्रद्धाञ्जली, त्यसैगरी घाइते, अपाङ्ग, बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्यौं।
त्यसैगरी 4 नम्बर प्रदेशको पहिलो बैठकले सुविधा सम्पन्न सम्मेलन केन्द्र उज्यालो प्रदेश कार्यक्रम अन्तर्गत 2 वर्षभित्र सबै घरमा विद्युतीय सेवा, सुविधा सम्पन्न क्यान्सर, मुटुरोग र मृगौला उपचार केन्द्रको स्थापना आरम्भ गर्ने लगायतका दूरगामी महत्त्व राख्ने निर्णय गरेको छ।
आर्थिक उन्नति र समृद्धि हाम्रो अर्को एजेन्डा हो। त्यसका लागि पूर्वाधारको निर्माण चाहिँ पनि हामीलाई जरुरी छ, होइन? र स्थिर ढङ्गले स्थायी दिगो विकासको अवधारणा अनुसार यो प्रदेश नम्बर 4 को विकास गर्ने सम्बन्धी निर्णयहरू गर्दै जान्छौँ।
प्रदेश नम्बर 5 को बैठकले कुनै महत्त्वाकांक्षी विकासै निर्णय गरेको छैन, तर प्रदेशलाई सबल, सक्षम र सुन्दर नमुना प्रदेशका रूपमा विकास गर्ने निर्णय भने गरेको छ। प्रदेश नम्बर 6 को पहिलो बैठकले समृद्धिका लागि योजना बनाउने संकल्पसहित 21वटा निर्णय गरेको छ। प्रदेश नम्बर 7 मा पनि पहिलो बैठकले केन्द्र सरकारले घोषणा गरेका राष्ट्रिय गौरवका योजनालाई समयमै सम्पन्न गर्ने लगायतका निर्णय गरेको छ।
हामीसँग रहेका प्राकृतिक स्रोतहरू, जलको कुरा छ, जडीबुटीको कुरा छ, कृषियोग्य जमिनको कुरा छ, पर्यटकीय क्षेत्रको कुरा छ, सुशासन र भ्रष्टाचारलाई न्यून पार्ने कुरा छ। यी कुराहरूलाई मैले प्राथमिकतामा लिनेछु।
प्रदेश सरकारहरूले लोकप्रियताका लागि अध्ययन र अधिकार क्षेत्र बाहिरका महत्त्वाकांक्षी भन्दा जनतालाई राहतको अनुभूति हुने गरी सरकार चलाउनु उपयुक्त हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ राजनीतिक ब्युरो, काठमाडौँ।
संविधानले विकास निर्माणका अधिकार संघ, प्रदेश र स्थानीय तिनै तहलाई दिएको छ। तर संविधानमा स्पष्ट किटानी नभएकाले कानून बनाएर व्यवस्थित गर्नुपर्ने विज्ञहरूको भनाइ छ। संविधान अनुसार ठूला आयोजना संघीय सरकारको जिम्मामा रहनेछन्। त्यस्तै प्रदेश स्तरको विद्युत, सिँचाइ तथा खानेपानी लगायतका स्थानीय विकासका आयोजना प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा पर्नेछन्। प्रविधि, पुँजी र व्यवस्थापनका हिसाबले ठूला आयोजना संघीय सरकारको मातहतमा रहने भनिए पनि साझा अधिकारलाई कानून बनाएर व्यवस्थित गर्नुपर्ने विज्ञहरू बताउँछन्। बनाउँछौँ भन्न चाहिँ पाउँछ।
तर अन्तर्राष्ट्रिय व्यापार हामी त्यहाँबाट गर्छौँ भन्नको लागि फेरि सङ्घीय सरकार मार्फतै आउनुपर्ने हुन्छ। अरू कतिपय विद्युत आयोजनाहरूको हकमा पनि त्यही छ। यस्तो कुरामा चाहिँ प्रदेश सरकारहरू अहिले चाहिँ संविधानको भावना अनुसार चलिरहनु भएको छ, त्यो ठिक हो। तर संविधानको भावनाले मात्र त्यो हुँदैन, प्रदेश कानुन र स्थानीय तहको कानुन बनेपछि बल्ल स्पष्ट भएर त्यो आउँछ।
विकासका काम गर्ने अधिकार भए पनि अन्तर्राष्ट्रिय स्तरमा भएका प्रतिबद्धता पूरा गर्न प्रदेश र स्थानीय तहलाई केन्द्रले पनि मार्गनिर्देश गर्नेछ। त्यसमाथि भर्खरै गठन भएकाले प्रदेश र स्थानीय तहको स्रोतबाट धेरै आयोजनाहरू बन्न सक्ने अवस्था भने छैन। केन्द्र सरकारले नै बनाउने केन्द्रीय आयोजनाहरूको अनुगमन गर्ने जिम्मा दिएर प्रदेश र स्थानीय सरकारलाई सहभागी गराउन सकिने सुझाव छ।
जनताको चासोमा आधारित विकास मात्रै स्थायी, दिगो र भरपर्दो हुँदो रहेछ। त्यसो हुनाले हामीले सम्पूर्ण कार्यान्वयन गर्ने जिम्मेवारी एक ठाउँ भए पनि त्यसको अनुगमन र कार्यान्वयनको चाहिँ प्रगति सबै हेर्ने र त्यसअनुसार चाहिँ काममा अघि बढाउने र सहयोग गर्ने। कतिपय ठाउँमा स्थानीय प्रदेश तहमा अवरोध आउन सक्छ। त्यसो हुनाले सहकार्य चाहिँ तीन तहमै हुनुपर्दछ, तर निर्णय एक तहबाट हुन्छ, कार्यान्वयनको अनुगमन चाहिँ अरू दुईटा तहबाट गरेर जानुपर्छ।
चालु आर्थिक वर्षमा भने सरकारले वित्तीय समानीकरण अनुदान मार्फत रकम हस्तान्तरण गरेर केही आयोजनाहरू स्थानीय तहलाई हस्तान्तरण गरिसकेको छ। कृषि, सिँचाइ, स्थानीय सडक लगायतका आयोजनाहरू उनीहरू आफैले कार्यान्वयन गर्न पाउने व्यवस्था पनि छ। तर आगामी वर्ष भने आयोजनाहरूको छनौट र स्रोतको टुङ्गो प्राकृतिक स्रोत तथा वित्त आयोगले लगाउनेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहरी विकास आयोजनाको काम समयमा किन पूरा नभएको होला? ए अनुगमन कमजोर भएर, बी ठेकेदारको लापरवाही र सी स्थानीयको दबाब नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनुगमन कमजोर भएरमा 45%, बी ठेकेदारको लापरवाहीमा 35% र सी स्थानीयको दबाब नपुगेरमा 20%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रदेश सरकारहरूले धमाधम महत्वाकांक्षी निर्णय किन गरिरहेका होलान्? ए क्षेत्राधिकार स्पष्ट नभएर, बी जनअपेक्षा सम्बोधन गर्न र सी अनुभवको कमीले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पुनर्निर्माणमा ढिलाइ हुँदा भूकम्प प्रभावित जिल्लाका बालबालिकालाई पठन पाठनमा समस्या भइरहेको छ। सिन्धुपाल्चोकको विकट भोटे नामलाङका बालबालिका टहरामै कष्टकर रूपमा पढ्न बाध्य छन्।
भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि सिन्धुपाल्चोकको विकट गाउँ भोटेनामलाङका बालबालिका कष्टपूर्ण रूपमा अस्थायी टहरामा बसेर पढ्न बाध्य छन्। पक्की संरचना कहिले बन्ने हो भन्ने यकिन नहुँदा विद्यार्थी चिसो भुइँमा बसेर पढ्न बाध्य बनेका हुन्। शिक्षा, स्वास्थ्य र बिजुलीबाट वञ्चित तामाङ बहुल यो गाउँका अधिकांश विद्यार्थीलाई पढाउन पनि भाषाको समस्या हुने गरेको शिक्षकहरू बताउँछन्।
सबै तामाङ भाषा बोल्ने हो, अनि अर्कै मातृभाषा भएको बच्चालाई पढाउनलाई चाहिँ अलिकति आफूले जानेन भनेदेखि यो भन्दैन भनेर लाउनु पर्ने कि हाम्रो भाषा ठ्याक्कै उनीहरूले बुझ्दैन, अनि पढाउनलाई पनि अलि अप्ठ्यारो।
भूकम्पपछि आएको पहिरोले भोटेनामलाङ स्थित लप्सेको बाल सुधार प्रावि भत्किएपछि गैर सरकारी संस्थाले बनाइदिएको बाँसको टहरामा बसेर पढ्न विद्यार्थी बाध्य भइरहेका छन्। सरकारी निकायले कुनै चासो नदिँदा पक्की भवन पनि गैर सरकारी संस्थाले नै बनाइदिन थालेको छ।
जग्गा नै नदिने, अनि हामीले यो चाहिँ भाडामा लिएर यो टिएलसी चाहिँ बनायौँ र अहिलेसम्म पनि अब सरकारहरू कोही पनि अब इन्ट्रेस्टेड नभएको भएर हामी आफैले एउटा चाहिँ अब पक्की भवन बनाउने प्लान गरिरहेछौँ।
भोटेनामलाङकै गोब्रे स्थित पाँचपोखरी प्राविको अवस्था पनि उस्तै छ। अस्थायी संरचनामा जाडो याममा चिसो बढी हुने भन्दै विद्यार्थी कमै मात्रामा विद्यालय आउने गरेका छन्। त्यस्तै लेकाली क्षेत्रमा पातलो बस्ती र अभिभावकमा चेतना अभावले पनि धेरै विद्यार्थी नियमित विद्यालय नआउने गरेको शिक्षकहरू बताउँछन्।
टाढो भएर पनि अभिभावकहरूमा अलिक चेतनाको कमीले पनि होला।
पुनर्निर्माणमा भएको ढिलाइले सिन्धुपाल्चोकको हिमाली क्षेत्रका अधिकांश सामुदायिक विद्यालयहरूको पठन पाठन अझै प्रभावित भइरहेको छ। कान्तिपुर समाचारका लागि महेश श्रेष्ठ, भोटेनामलाङ, सिन्धुपाल्चोक।
कृषि विकास मन्त्रालयको नेतृत्वको ढिलासुस्तीका कारण चोभारमा बनाउन लागि पुष्प तथा फलफुल बजार र फुमिगेसन चेम्बर निर्माणको काममा ढिलाइ भएको छ।
व्यवसाय, कृषि तथा व्यापार आयोजना र मन्त्रालयको उच्च नेतृत्वले प्रशासनिक प्रक्रिया लम्ब्याउँदा निर्माणमा ढिलाइ भएको हो। गत मङ्सिरमा नै काम सक्नुपर्ने विश्व बैङ्कसँग सम्झौता भए पनि सरकारी ढिलासुस्तीका कारण पूर्वाधार निर्माणको कामले गति लिन सकेको छैन। सम्झौता भए पनि काम चुस्त नहुँदा टालेठुले तवरले सकेको देखाएर रकम लिइहाल्ने आशंका बढेको छ।
को कारणले गर्दाखेरि त्यो ठ्याक्कै त्यही जग्गामा जुन 25 रोपनी जग्गा छ त्यही जग्गाको बिचबाट त्यो चाहिँ बाहिरी चक्रपथ परेको कारणले गर्दाखेरि समयमा सञ्चालन गर्न सुरु गर्न सकिएन र धेरै ढिलो गरिकन सुरु भएको हुनाले यो चोभारको बजारको चाहिँ काम नसकिएला कि भन्ने आशंका अझै पनि सिर्जना भएको छ।
पुष्प तथा फलफुल बजार निर्माणको लागि विश्व बैङ्कले 35 करोड र फुमिगेसन चेम्बरका लागि 10 करोड रुपियाँ अनुदान उपलब्ध गराएको छ। विश्व बैङ्कले रकम झिक्ने चेतावनी दिएपछि गत महिना मात्र समयसीमा निर्धारण गरी निर्माण गर्ने वचन मन्त्रालयले बैङ्कलाई दिएको छ। त्यस्तै विराटनगर, बुटौल, धनुषा र दमकमा बनाउने भनिएका क्षेत्रीय बजारको काम पनि समयमा सकिने सङ्केत देखिएको छैन। वामपन्थी एकतामा सहमति जुटेको भोलिपल्ट खुलेको सेयर बजारले भने हरियो रङ देखाउन सकेन। सेयर कारोबार मापक नेप्से आज दोहोरो अङ्कले ओह्रालो झर्यो। आज नेप्से 17.18 अङ्कले ओह्रालो लागेर 1396.72 अङ्कमा आइपुगेको छ। झिनो अङ्कले होटल समूह र अन्य समूह उकालो लागे पनि अन्य सबै समूहको कारोबार तल झर्यो। सबैभन्दा बढी बीमा समूहको कारोबार ओह्रालो लाग्यो।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। सिरियामा विद्रोहीको पकड मानिने पूर्वी घौटामा सेनाले गरेको हवाई आक्रमणमा परी 100 भन्दा बढीको मृत्यु भएको छ। सरकारी सेनाले सोमबार गरेको हवाई आक्रमणमा 20 जना बालबालिका सहित 100 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। राजधानी दमास्कसको बाहिर पर्ने सो क्षेत्रमा भएको घटनामा 300 भन्दा बढी घाइते भएको जनाइएको छ। अस्पतालहरू पनि आक्रमणको शिकार भएकाले मृतकको संख्या बढ्दै गएको हो। घौटामा पछिल्लो 24 घण्टा हवाईसँगै रकेट आक्रमण गरेको सेनाले तीव्र रूपमा स्थल कारबाहीको तयारी समेत गरेको जनाइएको छ। व्हाइट हेलमेट भनेर चिनिने उद्धार समूहले मंगलबार बिहानसम्म पनि बमबारी जारी रहेको जनाएको छ। संयुक्त राष्ट्रसंघका क्षेत्रीय मानवीय संयोजनकर्ता मनोज सोमजेतले सिरियामा मानवीय संकटको स्थिति नियन्त्रण बाहिर पुगेको बताउनु भएको छ। घाइतेहरूलाई उद्धार गर्न र नागरिकलाई सुरक्षित बनाउन सकिने स्थिति निकै कम रहेको उहाँले जानकारी गराउनु भएको छ। विद्रोहीको नियन्त्रणमा रहेको घौटामा करिब 4 लाख नागरिक रहेका छन्। सन् 2013मा विद्रोहीको कब्जामा परे यता घौटामा एकै दिनको आक्रमणमा यतिका धेरै मान्छे मारिएको पहिलो घटना भएको बताइएको छ। आज अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस। सामाजिक एवं आर्थिक रूपमा पिछडिएका वर्ग, समुदाय र क्षेत्रका व्यक्तिहरूको क्षमता अभिवृद्धि गरी अन्य समुदायसँग खुला प्रतिस्पर्धाका लागि पहुँच विकास गर्ने अभियानको रूपमा मनाउने गरिएको छ।
आर्थिक तथा सामाजिक असमानता हटाएर विभिन्न जाति, सम्प्रदाय, वर्ग, क्षेत्र तथा वर्णका बीचमा सामञ्जस्यता स्थापना गरी न्याय र नैतिकतामा आधारित स्वस्थ समाज स्थापना गर्ने प्रक्रिया सामाजिक न्याय हो। तर विपन्न तथा पिछडिएका वर्गलाई राष्ट्रिय विकासको मूल प्रवाहमा ल्याउन कानुनी व्यवस्था भए पनि कार्यान्वयन नभएको कानुनविदको भनाइ छ।
पढ्न वा कम्पिटिसन गर्न वा प्रतिनिधित्व गर्न असक्षमहरूलाई राज्यले निश्चित अवधिसम्म सहयोग गर्ने हो नि त सामाजिक न्याय भनेको। असली सामाजिक न्याय चाहिँ त्यो हो। त्यो कारणले गर्दा पाउनु पर्नेले नपाइरहेको, नपाउनु पर्नेले पाइरहेको वर्तमानको यो त्रुटिपूर्ण अवस्था छ, यसलाई त सुधार गर्नुपर्छ। यो दृष्टिकोणमै देखिएको एउटा खोटो।
विपन्न व्यक्ति वा समुदायले पाउने सामाजिक न्यायको सुविधा टाठाबाठेले नै उपभोग गर्दै आएका छन्। तर सरकार भने महिला, दलित, मधेसी, मुस्लिम, अल्पसंख्यकको समेत समानुपातिक सहभागिता राज्यका सम्पूर्ण तहमा पुगेकाले व्यवहारमा समेत सामाजिक न्यायको व्यवस्था उद्देश्य बमोजिम नै अघि बढेको दावी गर्छ।
दलित महिला सदस्यहरू चाहिँ स्थानीय तहमा कुरा गर्नुहुन्छ भने 7,000को हाराहारीमा हुनुहुन्छ। यसै गरी महिला सदस्यको कुरा गर्नुहुन्छ भने अर्को 7,000मा हुनुहुन्छ। अब करिब करिब चाहिँ सबै स्थानीय तहमा उपप्रमुख अथवा प्रमुख एकजना चाहिँ के भने महिला रहने व्यवस्था छ, त्यो अनुसारको हुनुहुन्छ। केही केही ठाउँमा चाहिँ अलग कुरा हो, नभए अधिकांश ठाउँमा हुनुहुन्छ। यसै गरी के भनेदेखि हामीले प्रदेशको पार्लियामेन्ट र केन्द्रमा चाहिँ महिला प्रतिनिधित्व 33% सुनिश्चित गरिसकेका छौँ। भनेपछि हिजो पुगेका थिएन, सबै ठाउँमा पुगेन, अब पुग्छ।
संयुक्त राष्ट्रसङ्घको घोषणा अनुसार सन् 2007 सालदेखि मनाउन थालिएको भए पनि नेपालमा भने सामाजिक सुरक्षा ऐन लागू भएको दिन असोज 6 गते मनाउने गरिएको छ। आधारभूत मानव अधिकारको संरक्षणका लागि मात्र होइन, सम्मानपूर्वक बाँच्न पाउने हकका लागि समेत सामाजिक न्यायमा वास्तविक सीमान्तकृत समुदायको पहुँच पुर्याउन अझै चुनौती छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा नेकपा एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता तथा बन्द आह्वानको विरोध लगायतका विषयले बढी चर्चा पाए। नेकपा एमाले र माओवादी केन्द्रबीचको पार्टी एकताको सन्दर्भमा नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईको ट्विट छ, एमाले र माओवादी केन्द्रको पार्टी एकता भएकोमा बधाई तथा शुभकामना। यसले एउटै विचार तर ब्रान्ड मात्रै फरक भएका पार्टीहरूबाट जनतालाई भ्रममुक्त हुन मद्दत गर्नेछ। सोही प्रसङ्गमा जीवन श्रेष्ठ ट्विट गर्नुहुन्छ, पार्टी जोडिनु फुट्नु यो मतलबको कुरा होइन, तर समग्रमा नेपाल कहिले विकास हुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। वाम एकताको सहमति र सरकार सञ्चालनको सन्दर्भमा प्रकाश भण्डारी प्रश्न गर्नुहुन्छ, पहिला स्थायी सरकार भनेर भोट मागियो, अहिले आलो पालो सरकार भन्ने हल्ला सुनिएको छ। यो देशको केन्द्र सरकारमा मात्र लागू हुने हो वा प्रदेशका अन्य 7 सरकारहरू पनि परिवर्तन हुने हुन्? राजनीतिक दलले आह्वान गर्ने नेपाल बन्दप्रति असन्तुष्टि जनाउँदै नीरज चन्दले ट्विटरमा लेख्नु भएको छ, नेपाल बन्द हुँदा गरिब र सोझा साझा जनताको एक गाँस खाने मुख बन्द हुन्छ। यस्तो राजनीतिले कहिले पनि जनताको प्रिय भइँदैन। आखिर राजनीति कसको लागि? र बुनु खड्काले पोखराको शान्ति स्तूपाको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्षमतावान र उदयमान महिला खेलाडीको खोजी नगर्दा जहिले पनि एउटै टिम र अनुहारका खेलाडीबीच प्रतिस्पर्धा हुँदै आएको छ, चाहे त्यो राष्ट्रिय स्तरको प्रतियोगिता होस् वा जिल्ला स्तरको। केन्द्रदेखि जिल्लासम्मका भलिबल प्रतियोगिताका आयोजकहरूले पनि यसप्रति चासो देखाएका छैनन्।
केही दिन अघि नेपालगञ्जको यो कबड हलमा भएको प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा आफ्नो क्षमता प्रदर्शन गरेर फर्किएका खेलाडीले एउटै टिमसँग प्रतिस्पर्धा गर्दा नयाँ तौर तरिका सिक्ने अवसरबाट वञ्चित हुँदै आएको बताए।
होइन, प्रतिस्पर्धी सधैँ एउटै टिमसँग हुन्छ, नयाँ एक्सपिरियन्स छैन हामीसँग होइन।
त्यति मात्र होइन, खेलाडीले महिला भलिबलका नाममा खुलेका सङ्घ संस्था, राष्ट्रिय खेलकुद परिषद र सरकार समेत नयाँ महिला खेलाडी खोज्ने र उनीहरूको क्षमता विकास गर्ने गराउने जिम्मेवारीबाट पन्छिँदै आएको गुनासो गरे।
कि त नेपाल प्रहरी, एपिएफ र आर्मीहरूले मात्रै खेलाडीहरू उत्पादन गरे उनीहरूले मात्रै खाने बस्ने व्यवस्थाको जिम्मेवारी लिनु भएन कि नेपाल सरकारले चाहिँ यस्तो यस्तो खेलाडीहरूलाई चाहिँ विभिन्न क्लब, विभिन्न प्रायोजकहरू खोजेर उनीहरूको भविष्य निर्माण गरिदिनु पर्यो, अनि मात्र नयाँ खेलाडीहरूले स्थान पाउँछ।
नेपालमा भएका महिला भलिबल प्रतियोगितालाई हेर्दा अहिलेसम्म आर्मी, एपिएफ, पुलिस क्लब जस्ता विभागीय टिम र निजी क्षेत्रका केही टिम नै मैदानमा देखिँदै आएका छन्। तर विभागीय टिम र अन्य टिमबीच निकै ठूलो भिन्नता छ। महिला भलिबलको विकासमा ठोस योजना नहुँदा कैयौँ महिला खेलाडीले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसरबाट वञ्चित हुँदै आएका छन्।
त राम्रो खेलाडी भएर विभागीयमै आबद्ध हुनु पर्यो, नभएपछि पब्लिकबाट खेल्न गाह्रै छ। अब फ्यामिली प्रेसरदेखि लिएर रेगुलर ट्रेनिङ हुँदैन, कोचेसहरू हुँदैनन्, अनि त्यही भएर पनि अलिकति प्लेयरहरूको कमी भएको हो कि जस्तो लाग्छ। त्यसको लागि चाहिँ अब हुन्छ नि, अब डिस्ट्रिक्टदेखि नै पहल गर्नुपर्छ जस्तो लाग्छ।
गिने चुनेका सीमित टिम बीचमा प्रतिस्पर्धा गराउनुको साटो देशभरिका महिला खेलाडीमध्ये उत्कृष्ट खेल कौशल भएका खेलाडीको खोजी गरी प्रतिस्पर्धामा उतार्न सके महिला भलिबल खेलाडी उत्पादनमा सघाउ पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
पछिल्लो साता नेपाली खेलकुद क्रिकेटमय बन्यो। नामिबियामा भएको डिभिजन 2मा शीर्ष 2मा रहँदै नेपालले एकदिवसीय विश्वकप छनौटमा स्थान बनाएपछि क्रिकेट टिमको प्रशंसा भइरहेको छ। विभिन्न क्षेत्रबाट बधाई लिइरहँदा खेलाडीलाई भने सफलतालाई नेपाली क्रिकेटले कसरी सदुपयोग गर्छ भन्ने चिन्ता छ।
जब विनिङ सट हान्यो, I'm sure म लगायत सम्पूर्ण खेलाडीहरूको लागि चाहिँ हाम्रो जीवनकै भनौँ न, I think अब हामी वर्ल्ड कप पनि क्वालिफाई भएको थियौँ पहिला होइन, but still world cup qualify हुँदा र अहिलेको क्षण हेर्दाखेरि I probably से मैले खेलेको क्रिकेट म्याचहरूमध्ये चाहिँ सबैभन्दा खुसीको क्षण त्यही नै थियो।
कप्तान पारसको भनाइले पुष्टि गर्छ नामिबियामा हात पारेको यो सफलता कति महत्त्वपूर्ण र विशेष छ। तर यो महत्त्वलाई खेलाडीले जसरी बुझेका छन्, क्रिकेट हाँक्ने पदाधिकारीले पनि बुझ्लान् त? खेलाडी र प्रशिक्षकको मेहनतले नेपाली टिमले तय गरेको बाटोलाई सार्थक बनाउन अबको यात्रा सोचे जस्तो सहज छैन।
4 वर्ष क्रिकेट खेल्नको लागि यही क्रिकेटले हामीलाई पुग्दैन। एज हामीले चाहिँ 4 डेज कन्सेप्टमा हामी जानु पऱ्यो। सबभन्दा पहिला त एउटा सिस्टममा बसाल्नु पऱ्यो, क्रिकेट एसोसिएसन सबभन्दा पहिला हुनु पऱ्यो। त्यसपछि गएर हामीले प्लानिङ गर्नुपर्छ कि 4 इयर्समा हामीले कहाँ जाने त। अब त्यो सबभन्दा इम्पोर्टेन्ट। 4 इयर्सको लागि हामीले चाहिँ 50 ओभर्स T20 र त्यसपछि गएर 2 डेज या 3 डेज या 4 डेज त्यो चाहिँ प्रोग्राम्स हामीले ल्याउनै पर्छ त्यहाँनिर।
जित्दाखेरि सबैजना खुसी हुने, तर त्यसपछि के त भन्दाखेरि एउटा प्लान त हुनु पऱ्यो नि त। हामी बिना प्लान अब अहिलेसम्म भनौँ न अब सबै भनौँ न फिल्डमा जस्तो खालको पर्फर्मेन्स हुन्छ, कोचेसहरूको मेहनत, एउटा भिजन लिएर यहाँसम्म आइपुगेका छौँ। तर त्यो बाहेकको जुन एउटा प्रशासनीय पक्षमा जुन एउटा भिजन हुन्छ, त्यो भिजन चाहिँ हाम्रो अहिलेसम्म देखिएको छैन। र आशा गरौँ अब देखिएको छैन भनेर पहिला के भयो र भएन भन्दा पनि आगामी दिनमा के गर्न सक्छौँ भन्ने सोच हुनु पर्यो।
प्रशिक्षक टमाटाले अन्डर 19 र सिनियर टिम बीचको ग्याप नेपाली क्रिकेटको अर्को ठूलो समस्या रहेको बताए।
अन्डर 19देखि सिनियरको बिचमा हाम्रो धेरै लामो ग्याप छ र त्यसमा पोटेन्सियल भएको केटाहरू पनि हामीले धेरै हराइसकेको छ। सो त्यसको बिचमा हामीले एउटा 21 या 23 एज बारको चाहिँ प्लेयरहरूलाई त्यो एउटा चाहिँ हामीले चाहिँ टिम बनाइराख्यो भने चाहिँ हाम्रो स्ट्रेन्थ पनि मजबुत हुन्छ।
कमजोर घरेलु संरचना, भौतिक पूर्वाधारमा न्यून लगानी र वार्षिक क्यालेन्डर नहुँदा स्तर बढ्न सकिरहेको छैन।
हामीसँग गेम छैन कि सबभन्दा हामीले वर्षमा एउटा प्लेयरले 50 ओभरको म्याच कम्तीमा 60 100सम्म खेल्छ भने त्यसलाई एटोमेटिकली त्यो फ्रेममा बस्छ क्या। तर हामीसँग न सेलेक्सनको क्राइटेरिया राम्रो छ यहाँनिर, अहिले क्रिकेटै छैन। अब चानीचुनी जस्तै छ 15 20 17 18 20 22 जना मध्ये छानेर लिएर आउनुपर्छ।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो खेलकुदलाई नै प्राथमिकतामा राखिएको छैन।
हरेक चुनौतीसँगै अवसर पनि आउँछ। नेपालको क्रिकेट अहिले ठ्याक्कै यस्तै अवस्थामा छ। यो चुनौतीलाई नेपालले कसरी अवसरमा रूपान्तरण गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
थ्री स्टार क्लबलाई स्तब्ध पार्दै सङ्कटा क्लब हेटौँडा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। हेटौँडामा भएको खेलमा सङ्कटाले थ्री स्टारलाई 1-0 गोल अन्तरले हरायो। सङ्कटाको जितमा कर्ण लिम्बूको एकमात्र गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोलरहित बराबरी भएको थियो, तर यो बीचमा दुवै टिमले गोलको अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। 40औं मिनटमा प्रकाश बुढाथोकीको प्रहार थ्री स्टारका गोलकिपर एलएन नेउपानेले बचाए। त्यसको 2 मिनटपछि दुई खेलको प्रतिबन्ध कटाएर आएका मार्टिन्सको प्रहार सङ्कटाका गोलकिपर विनयले असफल बनाए। दोस्रो हाफमा थ्री स्टार सङ्कटामाथि हाबी भए पनि गोल भने सङ्कटाले गर्यो। 53औं मिनटमा सुनिल बलको सशक्त प्रहारलाई सङ्कटाका गोलकिपर विनयले बचाए, तर 83औं मिनटमा सङ्कटाले खेलमा अग्रता बनायो। उसका लागि कर्ण लिम्बूले गोल गर्न सफल भए। सिमरा गोल्डकपको उपविजेता थ्री स्टार त्यसपछि खेलमा फर्कन सकेन र पराजित भयो। कैलालीको धनगढीमा भोलिदेखि सुरु हुने प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको तयारी पूरा भएको छ। धनगढीको बोराडाँडी स्थित फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिताका लागि मैदान मर्मत, खेलाडीका लागि आवास लगायतको तयारी पूरा भएको आयोजकले जनाएको छ। आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा प्रतियोगितामा 5 क्षेत्र र एउटा विभागीय एफपीएफ टिम गरी 6 टिमको सहभागिता रहनेछ। भोलि पहिलो खेल आयोजक सुदूरपश्चिम र पश्चिमाञ्चल बीच हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2 लाख रुपियाँ पाउनेछन्। त्यस्तै वुमन्स अफ the सिरिजलाई 10,000, बेस्ट ब्याट्सम्यानलाई बेस्ट ब्याट्सम्यान, बेस्ट बलर, उदयमान खेलाडी र फेयर प्ले टिमलाई जनही 5,000 रुपियाँ प्रदान गरिनेछ। 38,63,000 कुल खर्च लाग्ने प्रतियोगितामा सहभागी टिमलाई 2 समूहमा विभाजन गरी खेल खेलाइनेछ। भक्तपुरमा सम्पन्न अन्तर नगर मेयर कप पुरुष भलिबल प्रतियोगिताको उपाधि सूर्यविनायक नगरपालिकाले जितेको छ। भक्तपुरमा आज सम्पन्न प्रतियोगितामा सूर्यविनायक नगरपालिकाले गोदावरी नगरपालिका अत्तरिया कैलालीलाई 3-1 को सेटमा हरायो। पहिलो सेट गोदावरी नगरपालिका अत्तरियाले 26-24ले जिते पनि दोस्रो सेटमा तालमेल बिग्रिँदा गोदावरी 23-25ले पछि पर्यो। यस्तै तेस्रो सेटमा सूर्यविनायक खेलमा हाबी हुँदा गोदावरीलाई 25-23ले हरायो। अन्तिम सेटमा पनि सूर्यविनायकले उत्कृष्ट प्रदर्शन गर्दै 25-16को जित निकाल्न सफल भयो र उपाधि उचाल्यो। उपाधिसँगै सूर्यविनायक नगरपालिकाले 1,51,000 तथा उपविजेता गोदावरी नगरपालिकाले 75,000 रुपियाँमा चित्त बुझायो। प्रतियोगिताको उत्कृष्ट खेलाडी सूर्यविनायक नगरपालिकाका चित्रबहादुर केसी घोषित भए। उनले 10,000 रुपियाँ हात पारे। यस्तै उत्कृष्ट बलर सूर्यविनायककै कमल सुनुवार, उत्कृष्ट सर्भर सूर्यविनायकका चित्रबहादुर केसी, उत्कृष्ट डिफेन्डर गोदावरी नगरपालिकाका विनोद चन्द, उत्कृष्ट स्पाइकर गोदावरीका तारा भट्ट बने। उत्कृष्ट सबैले झनै 5-5 हजार रुपियाँ हात पारे। प्रतियोगितामा 21 नगरपालिकाको सहभागिता रहेको थियो। कोकाकोला नेपालले पहिलोपटक आफ्ना उपभोक्ता मध्ये भाग्यमानी 40 जना विजेतालाई रसियामा आयोजना हुने फिफा विश्वकप फुटबल प्रत्यक्ष हेर्न पाउने मौका दिने भएको छ। कोकाकोला नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा कोक खाम रसिया जाम भन्ने अफर अन्तर्गत भाग्यमानी उपभोक्तालाई सम्पूर्ण खर्चसहित विश्वकप हेर्न लैजाने भएको हो। यो क्याम्पेन फेब्रुअरी 15 देखि अप्रिल 15 तारिकसम्म लागू हुनेछ। यस योजनामा कोकको पछाडि राखिएको 10 अङ्कको युनिक कोड SMS मार्फत पठाउनु पर्नेछ। उक्त offer Coke, Fanta, orange Fanta, lemon तथा स्प्राइटमा लागू हुनेछ। यसमा 18 वर्ष पूरा भएका नेपाली नागरिकले मात्र भाग लिन पाउने आयोजकले जनाएको छ। यसका साथै कोकाकोलाका नेपाल निर्देशक अम्बुज सिंहले अरू 12,600 विजेताले दैनिक फिफाको लोगो अङ्कित विशेष उपहार समेत जित्न सक्ने बताएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।